नमस्ते, तपाईहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईहरूकै साथी डाक्टर भुपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। विगत लामो समयदेखि हामीहरूले विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई याद छ। यसै क्रममा आज हामीहरूले यस युट्युब च्यानल डाक्टर साथीमा यस हप्ता सोधिएका प्रश्नहरूको उत्तर दिने जमर्को गरेका छौँ। यस युट्युब च्यानल डाक्टर साथीमा सोधिने प्रश्नहरूको हामीले प्रत्येक शुक्रबारको दिन उत्तर दिएर भिडियो बनाउने गरेका छौँ र यसरी भिडियो प्रस्तुत गर्ने गरेका छौँ। आज पनि यसरी हामी फेरि नयाँ भिडियो लिएर आएका छौँ। भिडियो हेरेर साथ दिनुहुन्छ होला भन्ने आश गरेका छौँ। है त सुरु गरौँ आजको भिडियो। म पहिलो प्रश्न लिन चाहन्छु उत्तम अधिकारीज्यूको। उहाँले प्रश्न गर्नुभएको छ। उहाँले कोरोना सम्बन्धी जुन हामीले एउटा भिडियो राखेका थियौँ त्यस भिडियो हेरेर डाक्टर साहब यो कोरोना भाइरस हावामा कति दिन अलाइभ हुन्छ भनेर सोध्नुभएको छ। कोरोना भाइरस सम्बन्धी मैले भिडियो बनाएको थिएँ र कोरोना भाइरस अहिले जुन कोरोना भाइरसले लाग्ने रोग कोभिड-19 भनेर भनिएको छ, जुन चाइनाको हुबेई प्रोभिन्समा सुरु भएको हो र यस भाइरसको बारे धेरै कुरा अध्ययन अनुसन्धान हुन बाँकी छ। तर धेरै जस्तो अध्ययनहरूले यो भाइरस हावामा आइसकेपछि 1-2 घन्टाभन्दा बढी जीवित हुन सक्दैन भनेर भनिएको छ। त्यसो हुनाले हावामा यो लामो समयसम्म यो भाइरस बस्न सक्दैन। तर पनि यदि वातावरण चिसो छ र चिसो मौसम हो भने यो भाइरस अलि लामो टाइमसम्म रहन भनी सक्दछ है त उत्तम अधिकारीज्यू। यसरी अर्को प्रश्न म लिँदैछु सरोज घिमिरेज्यूको। उहाँले मैले कलेजो रोग सम्बन्धी जानकारी भन्ने एउटा भिडियो दिएको थिएँ। उहाँले त्यो भिडियो हेरेपछि सर यो पेट फुलेको दीर्घ उपचार दबाईबाट हुन्छ कि हुन्न भनेर सोध्नु भएको छ। सरोज घिमिरेज्यू, पेट फुल्ने कारण विभिन्न हुन सक्छन्, तर हामीले मुख्यतः केही कारणहरूको बारे जानकारी रहनु आवश्यक पर्दछ। पहिलो कारण भनेको पेट बाहिर पानी जम्मा भएर हो, जुन प्राय जस्तो लिभरको रोगीहरूमा, यो मुटु सम्बन्धी रोगीहरूमा र किडनी सम्बन्धी रोगीहरूमा हाम्रो पेटको बाहिर पानी जम्मा भएर पेट फुलिन सक्दछ। यसबाहेक पेट फुल्ने अरू कारण भनेको पेटमा अत्याधिक रूपमा ग्यास जम्मा भएर हुन सक्दछ, पेटमा धेरै बोसोहरू लागेर हुन सक्दछ, कहिले कहिले राम्रोसँग दिशा नलागिसकेपछि पेटमा दिशाहरू जाम भएर ग्यासहरू जम्मा भएर पनि हुन सक्दछ। त्यसो हुनाले हजुरले पेट फुलेको भनेको चाहिँ के कारणले फुलेको हो भनेर हजुरको प्रश्नमा स्पष्ट छैन। त्यसो हुनाले हजुरलाई पेट फुल्ने समस्या छ भने पहिलो त यो के कारणले गर्दा फुलेको छ भनेर पत्ता लगाउनु पर्दछ। यदि पेटमा पानी जम्मा भएर फुलेको हो भने त्यसलाई पिसाब लाग्ने दबाई दिएर नियन्त्रण गर्न सकिन्छ। पेटमा ग्यास्ट्रिक जस्तो भएको हो भने ग्यास्ट्रिकको उपचार गर्न सकिन्छ। पेट फुलेको कारण दिशा नभएर राम्रोसँग हो भने दिशा लगाउने दबाईहरू दिएर उपचार गर्न सकिन्छ। त्यसो हुनाले नै सरोजी, तपाईँले कम्तीमा पनि आफ्नो जानकारीहरू नजिकको चिकित्सकहरूसँग कुरा गर्नुहोला र कम्तीमा एउटा भिडियो एक्सरे चाहिँ गर्नुपर्ने हुन सक्दछ। त्यसबाट आफ्नो रोग के हो भनेर पत्ता लगाउनु र उपचार गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ सरोजी, है त। यसरी म अर्को प्रश्न लिँदैछु उहाँलाई आरएन कटवालजी। उहाँ लामो समयदेखि डाक्टर साथी युट्युब च्यानल हेरिराख्नुहुन्छ र कमेन्ट पनि गरिराख्नुहुन्छ। आरएनजीले यसपालि प्रश्न गर्नुभएको छ। उहाँले नमस्कार सर, मेरो तितमा ब्ल्याक स्पट आउँछ, चिसो तातो खाँदा सिरिङ सिरिङ गर्छ भनेर सोध्नुभएको छ। र साथीभाइले उहाँलाई यो कसैले यो क्लोभ ओइल भन्नुहुन्छ, कसैले जिन्जर लगाउँदा ठिक हुन्छ भनेर भन्नुभएको छ। यसको मेडिसिन के होला भनेर सोध्नुभएको छ। हजुरको दाँतमा जुन कालो स्पट आएको छ र सिरिङ सिरिङ भएको छ, यसको विभिन्न कारणहरू हुन सक्दछ। मैले दाँत रोग विशेषज्ञसँग तपाईँको प्रश्न राखिदिएको थिएँ। उहाँको भनाइअनुसार एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ सेन्सिटिभिटी बढ्ने भन्छ यसलाई। त्यो भनेको चाहिँ यो दाँतमा हुने इनामेल धेरै खिएर हुन सक्दछ। यदि इनामेल खिएर भइरहेको हो भने चाहिँ तपाईँले जुन आफ्नो ब्रस हुन्छ त्यो अलिकति नरम खालको ब्रस प्रयोग गर्नुपर्ने हुनसक्छ र मलममा पनि यो सेन्सोडाइन जस्ता मलम जुन हामीले त्यो टुथपेस्टहरू प्रयोग गर्नुपर्ने हुन सक्दछ। र सेन्सिटिभिटी भएको मान्छेले धेरै तातो अथवा धेरै चिसो धेरै सेवन गर्नु चाहिँ हुँदैन। यसबाहेक यसमा तपाईँले कालो दाग देखिन्छ भनेर भन्नुभएको छ। यो तपाईँको दाँत फोहोर भएर पनि हुनसक्छ। कहिले कहिले दाँतमा क्याभिटीहरूभित्र बनेर खाल्टोहरू बनेर पनि यस्तो भएको भने हुन सक्दछ। त्यसो हुनाले ठ्याक्कै तपाईँको रोग के हो भनेर पत्ता लगाउनको लागि चाहिँ तपाईँले नजिकको डेन्टिस्ट, दाँत सम्बन्धी हेर्ने डाक्टरलाई आफ्नो दाँत देखाएर उपचार गर्नुभयो भने राम्रो हुन्छ। यदि क्याभिटीहरू भएको हो भने त्यसलाई चाँडै नै भर्नुपर्ने पनि हुन सक्दछ। त्यसो हुनाले आरएनजी तपाईँ ढिला नगर्नुहोस्, आफ्नो नजिकमा जो पाएक पर्नुहुन्छ डेन्टिस्टलाई गएर आफ्नो समस्याको समाधान गर्नुहोला है त। अर्को प्रश्न सोध्नुभएको छ उहाँले विमल महाराजजीले, डाक्टर साहब यो ग्यास्ट्रिक ठिक हुन्छ कि हुँदैन? मैले ग्यास्ट्रिक भएको धेरै भयो भनेर हुँदैन र कसरी ठिक गर्ने भन्ने खालको एउटा भावमा प्रश्न गर्नुभएको छ। त प्रश्न ठ्याक्कै प्रष्टसँग बुझेको चाहिँ छैन। विमल महाराजज्यू, ग्यास्ट्रिकको कारणहरू विभिन्न हुन सक्दछ। सामान्य अवस्थामा हामीले खानपिन नमिलेर, कहिले रक्सीको सेवन, कहिले चुरोटको सेवन, अत्याधिक रूपमा चिन्ताहरू गरेर र कहिले कहिले एउटा कीटाणु हेलिकोब्याक्टर पाइलोरी भन्ने कीटाणुले गर्दा पनि ग्यास्ट्रिक हुन सक्दछ। त्यसो हुनाले हजुरलाई ग्यास्ट्रिक नै भएको हो कि होइन भन्ने पनि यकिन गर्नु आवश्यक पर्दछ। यदि साँच्चै नै ग्यास्ट्रिक भएको हो भने चाहिँ युरिया ब्रेथ टेस्ट भन्ने एउटा जाँच हुन्छ, जसबाट कीटाणु छ या छैन भनेर पत्ता लगाउन सकिन्छ। यदि यो कीटाणु छ भने यो हेलिकोब्याक्टर पाइलोरी भन्ने जुन कीटाणु हुन्छ त्यसलाई मार्नको लागि सामान्य ग्यास्ट्रिकको दबाई मात्रै खाएर पुग्दैन, तपाईँले एन्टिबायोटिकहरूको सेवन कम्तीमा पनि 2 हप्ता जति गर्नुपर्ने हुन्छ। यदि तपाईँको ग्यास्ट्रिक जस्तै देखिने अरू रोग जस्तै इरिटेबल बाउल सिन्ड्रोम भन्छ, त्यो रोग हो भने त्यसको पनि आफ्नै हिसाबले उपचार गर्नुपर्दछ। यदि तपाईँलाई दिशामा पनि गडबड भइरहने, सधैँ पेट मात्रै दुख्ने, गाडाङगुडुङ गर्ने समस्या छ भने तपाईँहरूले डाक्टर साथी युट्युब च्यानलमा राखिएको आइबिएस सम्बन्धी रोगको भिडियो राखिएको छ, त्यो हेर्नुहोला र आफूले जानकारी लिनुहोला है त। विमल महाराजजी, तपाईँलाई लामो टाइमदेखि पेटको समस्या भएको हो भने यदि हजुरले पेट रोग विशेषज्ञसँग एकचोटि भेटेर यी कुराहरूबारे विस्तृत रूपमा छलफल चाहिँ गर्नुहोला है त। त्यसपछि सारिका अर्यालजीले सोध्नुभएको छ, उहाँले ब्रेन ट्युमर सम्बन्धी प्रश्न गर्नुभएको छ। ब्रेन ट्युमर भएको छ, अहिले सानो छ अरे मासु, अरू सब ठिक छ, कुनै टाइममा कस्तो कस्तो स्मेल आउने हुन्छ, यस्तो खालको प्रश्न गर्नुभएको छ। सारिकाजी, हजुरलाई ब्रेन ट्युमर भएको हो कि होइन, यो कसरी पत्ता लागेको हो, एमआरआईहरू गरेको छ कि छैन, र एमआरआईमा साँच्चै नै सामान्य खालको ट्युमर हो कि अलि बढ्ने खालको ट्युमर हो, यो प्रष्टसँग हजुरले बताउनु भएको छैन यो भिडियोमा। ब्रेन ट्युमरै भएको पेसेन्टहरूमा पनि कहिले कहिले नमिठो खालको गन्धहरू आउन भनी सक्दछ। त्यसो हुनाले हजुरले कम्तीमा पनि यो ब्रेन ट्युमर के कस्तो खालको हो, कुन भागमा ब्रेन ट्युमर छ, एमआरआईले के भनेको छ भनेर मलाई जानकारी दिनुभयो भने मलाई हजुरको उत्तर दिन सजिलो हुन्छ है त। सारिकाजी, यस सम्बन्धी अर्को हजुरले भिडियो हेरेर कुनै कमेन्ट राखिदिनु भयो भने म त्यसको उत्तर पनि दिन्छु। लीला न्युपानेजीले प्रश्न गर्नुभएको छ, उहाँले thank you so much sir एन्सरको लागि। म 34 वर्षको महिला हो र मलाई कहिले कहिले मुटु ढुकढुक गर्छ, मेरो टाउको पनि कहिले कहिले दुख्छ, किन यसरी ढुकढुक भएको छ होला भनेर भन्नुभएको छ। यसरी मुटुको धड्कन ढुकढुक हुने पहिलो कारण भनेको चाहिँ मुटु सम्बन्धी समस्याको कारणले नै हुने गर्दछ। तर मुटुका समस्याहरूमा अन्य लक्षणहरू पनि आउनुपर्छ, जस्तै बिरामीलाई हातखुट्टा सुन्निने, गलेको जस्तै हुने, स्यास्या हुने, विशेष गरी सुतेर सुत्न नसक्ने, सुत्दाखेरि सासहरू बढ्ने, यी यस्ता समस्याहरू मुटु रोगीहरूमा हुने गर्दछ। त्यसो हुनाले यस्ता खालको तपाईँलाई समस्या छ, स्यास्या भइरहेछ, हातखुट्टा सुन्निएको छ भने तपाईँले कम्तीमा पनि मुटु रोग विशेषज्ञलाई भेटाएर इकोकार्डियोग्राफी अथवा इसिजी भन्ने जाँच गराउनु पर्ने हुन्छ। यसबाहेक पनि दोस्रो प्रमुख कारण भनेको एन्जाइटी हो। एन्जाइटीमा चाहिँ यो मुटु ढुकढुक गर्ने बाहेक तपाईँले भने जस्तै टाउकोहरू दुख्ने, मान्छे छटपट्टि खालको हुने, निन्द्रामा समस्याहरू आउने, भोकहरू नलाग्ने, यी खालका समस्याहरू आउने गर्दछ। त्यसो हुनाले तपाईँलाई कतै एन्जाइटी पो भएको हो कि भन्ने मलाई शङ्का चाहिँ लागिरहेको छ। त्यसो हुनाले हजुरले कम्तीमा पनि एउटा अघि मैले भने जस्तै मुटुको लक्षण छ भने मुटु रोग विशेषज्ञलाई भेट्नु चाहिँ होला र एन्जाइटीको लागि कम्तीमा पनि यो ध्यानहरू गर्ने, योगाहरू गर्ने गर्नुहोला, धेरै चिन्ता नगर्नुहोला। र अर्को भनेको थाइरोइडको समस्याहरूमा पनि यो समस्या आउने भएको हुनाले थाइरोइडको टेस्ट पनि हजुरले गर्नुपर्छ होला ल्यान्युपानेज्यू है त। सुस्मिता राईजीले उहाँले thank you sir for information, I have this problem भनेर माइग्रेन सम्बन्धीको भिडियो हेरेर भन्नुभएको छ। सुस्मिता राईज्यू, हजुरलाई माइग्रेन छ, माइग्रेन धेरैजना महिलाहरूलाई हुन सक्ने समस्या हो।
यो माइग्रेनको चाहिँ हजुरले राम्ररी बुझ्नुभयो, खानेकुराहरू बार्नुपर्ने खानेकुराहरू बार्नुभयो र उपचार गर्नुभयो भने मैले धेरैजना माइग्रेनको रोगीहरू ठिक भएको देखेको छु। त्यसो हुनाले हजुरले कस्तो खालको माइग्रेन हो, कतिको गाह्रो भइरहेछ त्यो विचार गरेर माइग्रेनको उपचार गराउनुहोला है त सुस्मिताजी। यसरी जीवन राईले सोध्नुभएको छ, उहाँले धन्यवाद सर एन्सरको लागि। उहाँले चाहिँ मेरो कान त बज्दैन तर यो हालमा बस्न सक्दिनँ, हल्लामा बस्न सक्दिनँ, गाह्रो हुन्छ र पहिला यति गाह्रो भएको थिएन, अचेल धेरै गाह्रो हुन्छ भनेर भन्नुभएको छ। हजुरलाई यो सम्बन्धी समस्या यसो कुरा बुझ्दाखेरि धेरै अप्ठ्यारोमा गर्ने समस्या जुन भएको छ, यसमा अलिकति यो सबै समस्याहरू बुझ्दाखेरि हजुरलाई पनि जुन हो हल्लामा बस्दा अप्ठ्यारो हुने एन्जाइटी जस्तो भइरहेको हो कि भन्ने सम्भावना छ है, अलिकति तनाव छ कि भन्ने भइरहेछ। पहिलो कुरा त अब अप्ठ्यारो भएको छ हामीले बुझ्यौँ, तर पनि आफ्नो अलिकति माइन्ड चाहिँ रिल्याक्स राख्ने सकिन्छ भन्ने भने मेडिटेसन्सहरू गर्ने, केही ब्लड सम्बन्धीको टेस्टहरू चाहिँ हजुरले गर्नुपर्ने हुनसक्छ र सम्पूर्ण कुराहरू ठिक आइरहेको छ भन्यो भने चाहिँ हजुरले एकचोटि मनोरोग विशेषज्ञलाई भेटेर छलफल गर्दा राम्रो हुन्छ जीवन राईज्यू है त। यसरी उहाँले म्याकालेजीले पनि प्रश्न गर्नुभएको छ, धन्यवाद सर जानकारीको लागि। अर्को कुरा ग्यास्ट्रिक हुँदा पनि मन आत्तिने र छाती दुख्ने हुन्छ भनेर भन्नुभएको छ। ग्यास्ट्रिक हुँदा फेरि छाती दुख्ने चाहिँ हुनसक्छ, कहिले कहिले अमिलो पानीहरू डकार आइरहेछ भने हाम्रो बिच भागमा छातीहरू दुख्न सक्छ म्याकालेजी। तर यो मन आत्तिने भनेको चाहिँ युजली ग्यास्ट्रिकले हुँदैन, अरू एन्जाइटी सम्बन्धीको बिमारहरू अलिकति तनावहरू भएर डरहरू पसेर हुनसक्छ। त्यस हुनाले त्यसको लागि उपचार भनेको नि आफ्नो माइन्डलाई स्टेबल गर्ने, हाँसखेल गर्ने, सकिन्छ भने मेडिटेसनहरू गर्ने हुन्छ। ग्यास्ट्रिकले मन आत्तिने नभए पनि मन आत्तिने बिमारीहरूमा ग्यास्ट्रिक भन्ने हुन चाहिँ सक्छ। त्यस हुनाले यो कुरालाई विचार गर्नुहोला हजुरले है त। यसरी अर्को प्रश्न गर्नुभएको छ हेमन्त थापाज्यूले, उहाँले यो चिनी रोग सम्बन्धी जानकारी हेरेर प्रश्न गर्नुभएको छ। उहाँले धन्यवाद डाक्टर साहब, म सुगर रोगी हो, सोगी रोगी हो, विगत 3-4 महिनादेखि मेटफर्मिन भन्ने ट्याब्लेट खाइरहेको छु। सुरुमा अहिले कम हुँदै गएको छ, तर साथीहरूबाट सुनेको छ औषधिभन्दा घरेलु उपचारबाट सजिलोसँग ठिक हुन्छ भन्ने कुरा सुनेको छु। के यो कुरा सही हो र? अनि यदि कुनै यस्तो सुगरमा कम गर्ने घरेलु जडीबुटी हुन्छ भने जानकारी दिनुहोला भनेर भन्नुभएको छ। हेमन्त थापाज्यू, हजुरलाई सुगर भएको छ र मेटफर्मिन नामक दबाई खानुभएको छ। मेटफर्मिन चाहिँ प्रत्येक सुगरको रोगीहरूमा हामीले दिने दबाई नै हो, एकदमै प्रभावकारी दबाई हो। यसले सुगर कम गर्नुको साथसाथै अलिकति ओजन पनि व्यक्तिको कम गर्दछ, यो राम्रो दबाई हो। हजुरले मेटफर्मिन चाहिँ खानुपर्छ होला। घरेलु जडीबुटीको बारे चाहिँ मलाई खासै आइडिया भएन, तर हामीले घरेलुमा चाहिँ खानेकुराहरू चाहिँ बार्नुभयो र ओजन अलिकति कम गर्नुभयो र एक्सर्साइज गर्नुभयो भने कतिपय सुगरको बिमारीहरू निको पनि भएको हामीले देखेका छौँ। त्यसो हुनाले खानेकुरामा हजुरले विशेषतः चामलहरू खान कम गर्नुपर्छ, मैदा खानु हुँदैन, गुलियो खानु हुँदैन र विशेषतः प्रोटिनयुक्त खानेकुराहरू खाने गर्नुपर्दछ र नियमित रूपमा एक्सर्साइज गर्ने र ओजनलाई कम गर्न सक्नुभयो भने भोलिको दिनमा यो सुगरको दबाई बन्द पनि गर्न सकिन्छ। त्यसो हुनाले हजुरले कुन दबाई गर्ने भन्दा पनि टाइम टाइममा सुगर नापेर त्यसलाई विचार गर्नुपर्ने हुन्छ र अहिलेको यो आधुनिक जमानामा चाहिँ हजुरले जो सुगर सम्बन्धी जसले बुझ्नु भएको छ, जानकारी जसलाई छ, उहाँहरूको कुरा सुन्नुहोला। र कहिले कहिले सुनिन्छ अब यो जथाभावी दबाई गर्ने गर्दा भोलि सुगरको अवस्था बढेर मान्छेलाई धेरै समस्या हुने पनि सुनिएको छ। त्यस हुनाले यस्तो हल्लाहरूको पछाडि तपाईँ नलाग्नुहोला है त। यसरी अर्को प्रश्न म लिँदैछु सन्दीप भुजेलज्यूको। उहाँले सर मलाई ज्यानमा इनर्जी लेस हुने, एक्कासी अनि ज्वरो आएको जस्तो हुने, भित्र तर बाहिर ज्वरो चाहिँ नहुने, डिप्रेसनको लक्षण बाहेक अरू के हुन सक्छ, मेरो मेडिकल रिपोर्टहरू त नर्मल छ भनेर भन्नुभएको छ। सन्दीप भुजेलज्यू, यो इनर्जी लेस हुने भनेको डिप्रेसनको पहिलो लक्षण नै इनर्जी लेस हुने, काम गर्ने जोस जाँगर नहुने हो। त्यसो हुनाले सम्पूर्ण यदि मेडिकल रिपोर्ट नर्मल छ भने डिप्रेसन हुन सक्छ हजुरलाई र यसको उपचार गर्दा निको पनि हुन्छ। त्यसो हुनाले यसमा उपचार गर्न लाज नमान्नुहोला। रह्यो कुरा डिप्रेसन बाहेक यो केमा हुनसक्छ भनेर भन्नुभएको छ। डिप्रेसन बाहेक अरू अन्य रोगहरूमा हुनसक्छ, जस्तै थाइरोइडमा विशेष गरी हाइपोथाइरोइडिजम भन्छ, त्यसमा हुन सक्दछ।
अरू कहिले कहिले सुगरको मात्राहरू बढेर पनि हुन सक्दछ, कहिले कहिले भाइटामिन डीको लेभल कम भएर हुन सक्दछ, कहिले कहिले विभिन्न किसिमको यो एड्रेनल सम्बन्धी रोगहरूमा पनि यस्ता खालका समस्याहरू आउन सक्दछ। त्यसो हुनाले हजुरले कम्तीमा पनि थाइरोइड, भिटामिन डीको टेस्ट चाहिँ गर्नुहोला, सुगरको टेस्ट गर्नुहोला। यदि सम्पूर्ण टेस्ट नर्मल छ भने मनोरोग विशेषज्ञलाई भेटेर डिप्रेसन सम्बन्धीको दबाईहरू गर्नुपर्ने हुनसक्छ र त्यो गर्नुहोला है त। यसरी अर्को प्रश्न सोध्नुभएको छ राजेन्द्र राउतजीले, टिबीको दाग कसरी हटाउने सर, प्लिज हेल्प मी भनेर भन्नुभएको छ। टिबीको दागको कारणले गर्दा फेरि धेरैजना नेपालीहरू विदेश जान नपाएको एउटा तितो सत्य हामीमा रहेको छ। पहिला टिबी भएको छ र टिबीको टाइममा उपचार भएको थिएन भने चाहिँ यस्तो दागहरू बस्ने गर्दछ। टिबीको ठ्याक्कै दाग हटाउने दबाई धेरै मार्केटमा सुनिन्छ, धेरै भ्रामक हल्लाहरू पनि छ, तर टिबीको दाग हटाउने दबाई भने हुँदैन। त्यसमा तपाईँ त्यसो हुनाले त्यस पछाडि नलाग्नुहोला। कहिले कहिले मान्छेहरूले हट्छ भनेर तपाईँलाई अनावश्यक रूपमा दबाई दिने गरेको सुनेको छु, त्यस्तो पछाडि नलाग्नुहोला है त। यसरी अर्को प्रश्न गर्नुभएको छ राजु थापाज्यूले, उहाँले भन्नुभएको छ, सर नमस्ते, म रेस्टुरेन्टमा काम गर्छु, मैले काम गर्दै अलि हतार गरेँ भने मलाई चक्कर लाग्छ जस्तो हुन्छ, खास के गर्ने होला सर भन्नुभएको छ। राजु थापाज्यू, तपाईँ काम गरेर बस्नुभएको छ, त्यो राम्रो कुरा हो। कहिले कहिले हतार गर्दाखेरि मान्छेलाई चक्कर लाग्न सक्दछ। मैले चक्कर सम्बन्धीको सम्पूर्ण जानकारीहरू चक्कर किन लाग्छ भन्ने भिडियोमा पनि दिएको छु, त्यस भिडियो हेरेर तपाईँले फाइदा लिन सक्नुहुन्छ। तर यसरी हतार गरेर काम गर्दा लाग्ने चक्करलाई नन स्पेसिफिक डिजिनेस भन्छ। कुनै कुनै व्यक्तिलाई अलिकति हतारिने, अलिकति एन्जाइटी जस्तो बढ्ने, तनाव जस्तो बढ्यो भने चक्कर लाग्न सक्दछ। त्यो कालान्तरमा गएर अलि माइन्ड रिल्याक्स भयो भने आफै पनि निको हुने भएको हुनाले त्यसको लागि एक्स्ट्रा उपचार गरिराख्नु हुँदैन। तपाईँले आफ्नो अलिकति माइन्डलाई रिल्याक्स राख्ने, खुसी बस्ने, कामहरू गर्दा अलिकति आफूलाई बिस्तारै गर्ने, रमाएर गर्ने गर्नुभयो भने तपाईँ आफै पनि निको भएर जान सक्नुहुन्छ। यसको लागि दबाई आवश्यक नपर्ला है त। यसरी अर्को प्रश्न गर्नुभएको छ दीपक गुरुङज्यूले, उहाँले मलाई भन्नुभएको छ, सर मलाई ग्यास्ट्रिक छ, हालमा मलेसियाबाट हो, बस्दाखेरि पेट फुले जस्तो हुने, छाती र पेटबिच भाग दुख्ने र साइडमा पनि दुख्ने हुने हुन्छ। स्लोप गर्नको लागि के के गर्नुपर्छ, सल्भ गर्नको लागि के के गर्नुपर्छ र कस्ता खाँदा निको हुन्छ होला? मैले मुखभरि राखेको छु भन्ने जस्ता खालका प्रश्नहरू गर्नुभएको छ। विशेष गरी उहाँले एउटा मेरो यो पेट दुख्ने सम्बन्धी समस्या र पेट फुलेको जस्तो भन्नुभएको छ। पहिलो कुरा त हजुरलाई पेट फुलेको कारण ग्यास्ट्रिक हो होइन भन्ने कुरा नै प्रश्न हुनुपर्छ। छातीमा आएको दुख्ने भएको हुनाले यो ग्यास्ट्रिक भन्दा पनि ग्यास्ट्रो इसोफेजल रिफ्लक्स डिजिज हो कि भन्ने बढी शङ्का लागेको छ। यसबाहेक अलिकति तपाईँको पेट फुले जस्तो हुने चाहिँ अरू जुकाहरू परेर अथवा आइबिएस जस्ता समस्याहरू पनि हुने चाहिँ गर्दछ। यदि हजुरलाई साँच्चै नै पेट फुल्ने अथवा पेट छाती पोल्ने, मुखमा डकारहरू आउने समस्या हो भने चाहिँ हजुरले केही समय ग्यास्ट्रिकको दबाई लिनुपर्ने हुन्छ। र यसको लागि सल्लाह भनेको चाहिँ एकैचोटि खाँदा धेरै खानुहुन्न, किनभने धेरै खाँदा फेरि धेरै ग्यास बन्ने र छातीहरू पोल्ने गर्न सक्छ मान्छेलाई, होइन त। यसबाहेक हामीले चियाहरू धेरै खानु हुँदैन, यो बिमारीमा धेरै चिल्लोहरूको मात्रा कम गर्नुपर्छ। बाहिर पाउने यो कोक, फेन्टा जस्ता कुराहरू चाहिँ हामीले ग्यास्ट्रिकको पेसेन्टहरूले धेरै खानु हुँदैन। र राति खाने साथै ढल्किहाल्नु हुँदैन, कम्तीमा पनि खाएको 2 घन्टा 2.5 घन्टापछि मात्रै ढल्किँदा फेरि हजुरलाई यो समस्याबाट हजुरलाई अलिकति मुक्त हुन्छ र कम हुन्छ। र पछि हजुरको उपाय लाग्यो भने यस सम्बन्धी जाँचहरू भने हजुरले पक्कै पनि गर्नुपर्छ दीपकजी, है त। यसरी अर्को प्रश्न गर्नुभएको छ दिनेश बुढाथोकीज्यूले, उहाँले प्रश्नसँग नेपाली भाषामै लेख्नुभएको छ, म एकचोटि पढेर सुनाउँछु। डाक्टर नमस्कार, मलाई करिब 2-3 वर्षदेखि टाउको दुखिरहेको छ। मैले 2 पटक एमआरआई गरिसकेँ, एकपटक गोपामा देखाएर अलिक हतार भएकोले बाहिर एमआरआई गरी डाक्टरलाई देखाएको खासै समस्या छैन भन्नुभयो। अहिले म कोरियामा छु, यहाँ पनि फेरि एमआरआई गराएर समस्या त्यति छैन, फङ्सनल समस्या हो भन्नुभएको छ। मलाई प्रायः सधैँ टाउको दुखिरहन्छ, निकै गाह्रो हुन्छ डाक्टर साहेब, यो के कारणले भएको होला, कृपया सल्लाह दिनुहोला भनेर भन्नुभएको छ। दिनेश बुढाथोकीज्यू, हामीले पहिलो कुरा त के बुझ्नु पर्यो भने लामो समयदेखि टाउको दुखिरहेको छ भने हुन सक्ने दुईटा प्रमुख समस्या भनेको एउटा माइग्रेन हो, अर्को टेन्सन हेडेक हो। माइग्रेन भनेको चाहिँ एक साइड हुन्छ, टेन्सन हेडेक भनेको पुरै भाग हुने हो।
माइग्रेनमा झड्का चट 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 गर्ने, वाकक्कै लाग्ने, उल्टी लाग्ने, एकदमै साह्रो गरी दुख्ने हुन्छ भने टेन्सनमा चाहिँ हाम्रो बाहिरबाट थिचेको जस्तो हुने, गरुङ्गो भए जस्तो हुने, सधैँ भइराख्ने हुन्छ। मैले टाउको दुखेको सम्बन्धी जानकारी वा टाउको किन दुख्छ भन्ने भिडियोमा पनि राखेको छु, तपाईँले त्यो भिडियो हेरेर लाभ पाउन सक्नुहुन्छ। हजुरको दुईचोटि यहाँसम्म एमआरआई गरिराख्नु भएको हुनाले खासै यति लामो टाइमसम्म टाउको दुख्दाखेरि एमआरआई गरिहाल्नुपर्ने चाहिँ मलाई लागेको छैन, किन भन्दाखेरि यो ब्रेन ट्युमरहरूको दुखाइहरू चाहिँ छोटो समयको लागि मात्रै हुने गर्दछ। अब हजुरको सम्पूर्ण डाक्टरहरूलाई पनि देखाउँदा फङ्सनल भनेको चाहिँ प्रगारी तपाईँलाई टेन्सन टाइप हेडेक भनेर भनेको होला। यो टेन्सन टाइप हेडेकमा हामीले पहिलो कुरा बुझ्नुपर्ने चाहिँ यो टाउको दुखेर कतै ठुलो रोग छ कि भन्ने जुन मन एउटा एक किसिमको आत्तिने, डराउने, पटक पटक टेस्ट गर्न मन लाग्ने हुन्छ, त्यो चाहिँ नगर्नु होला। पहिलो कुरा त आफ्नो माइन्डलाई स्टेबल गर्नुपर्छ। यसको लागि हजुरले योगाहरू गर्ने, ध्यानहरू गर्ने गर्नुपर्दछ, साथीभाइसँग हाँसखेल गर्ने, खुसी भएर बस्ने गर्नुपर्दछ। र यस गर्दा गर्दा पनि हुँदैन भन्यो भने चाहिँ हजुरले यस सम्बन्धीको दबाई पाइन्छ मार्केटमा, त्यो लिनुपर्ने हुन्छ। अहिले कोरियामा हुन्छ, कोरियामा तपाईँलाई ठ्याक्कै दबाईहरू गर्न गाह्रो भएको छ भने पछि नेपाल आइसकेपछि एकजना न्युरोलोजिस्टलाई भेट्नुहोला र उहाँहरूसँग सल्लाह गरेर दबाई कम्तीमा पनि 6 महिनादेखि 1 वर्ष जति खानुपर्ने हुनसक्छ, तपाईँले त्यो गर्नुहोला है त दिनेशजी। यसरी मैले अरू प्रश्न लिएको छु। प्रकाश पुन्जीले उहाँले नेपालको पोखरामा कुन हस्पिटल राम्रो छ होला भनेर भन्नुभएको छ। हस्पिटल भन्दा पनि डाक्टर राम्रो हुनु पर्यो, तर पोखरामा सुन्ने अस्पतालहरूमा जस्तै मणिपाल मेडिकल कलेज मणिपाल सुनेको छ, अहिले भर्खरै पश्चिमाञ्चल पश्चिम क्षेत्रीय अस्पताल पनि छ, त्यहाँ खोलेको छ। तपाईँले अब आफ्नो रोग के हो त्यो हिसाबले उपचार गराउनु पर्ने हुन सक्दछ। मैले तपाईँलाई रिकमेन्ड गर्दा चाहिँ मणिपाल मेडिकल कलेजलाई तपाईँलाई रिकमेन्ड गर्छु है त। यसरी धेरैजना व्यक्तिहरूले भन्नुभएको छ। सन्तोष चौधरीजीले sir please share the video about enthesitis भनेर भन्नुभएको छ। इन्थेसाइटिस भनेको खासै ठुलो कुरा होइन सन्तोषजी, यो चाहिँ एउटा हाम्रो जुन मासुहरू हुन्छ त्यो मासु चाहिँ एउटा हड्डीमा गएर जोडिन्छ र जुन ठाउँमा मासु र हड्डी जोडिने जुन बिचको पोइन्ट हुन्छ त्यो हड्डीको ठ्याक्कै नजिकै यदि बिरामीलाई दुख्छ भने त्यसलाई इन्थेसाइटिस भन्छ। यो इन्थेसाइटिस भनेको प्रायः यो सेरोनेगेटिभ स्पोन्डलो आर्थ्रोपेथी जसमा एङ्कोलाइजिङ स्पोन्डलाइटिस जस्ता रोगहरू पर्छ, यसमा हुने समस्या हो। एङ्कोलाइजिङ स्पोन्डलाइटिस सम्बन्धी मैले केही सामान्य जानकारी चाहिँ मैले जोड्ने किन दुख्छ भन्ने भिडियोमा पनि दिएको छु, तपाईँले त्यो भिडियो हेरेर फाइदा हुन सक्छ। हजुरलाई यो इन्थेसाइटिस अथवा एङ्कोलाइजिङ स्पोन्डलाइटिस छ भने टेस्टहरू HLA-B27 जस्ता टेस्टहरू गरेको छ कि छैन, एमआरआई गरेको छ कि छैन, त्यो हजुरले जानकारी राखिदिनु होला। दबाई यसले हजुरले लामो टाइमसम्म यसले दबाई गर्नुपर्ने हुनसक्छ र नियमित कसरत गर्दाखेरि धेरै जस्तो इन्थेसाइटिसहरू निको भएर पनि जान्छ है त। हेमन्त थापाज्यूले सोध्नुभएको छ अर्को फेरि प्रश्न, नमस्कार सर, मैले उहाँले चाहिँ विशेषतः अघि पनि एउटा मैले उहाँको प्रश्न लिइसकेँ, अहिले यो ग्लुकोमिटर सम्बन्धी जानकारी सोध्नुभएको छ। मैले घरैमा सुगर कसरी नाप्ने भन्ने भिडियो एउटा बनाएको थिएँ, त्यो हेरेर सोध्नुभएको छ। ल्यान्सेटको यो कतिचोटिसम्म गर्न सकिन्छ भनेर भन्नुभएको छ। खास ल्यान्सेट भनेको चाहिँ सिङ्गल ल्यान्सेट चाहिँ आफै हो, तपाईँको जुन ल्यान्सिङ डिभाइस जुन गर्छ त्यो घोच्ने कुरा जुन छ त्यो चाहिँ तपाईँले सिङ्गल युज हुन्छ, खास प्रत्येकपल्ट त्यो चेन्ज गर्नुपर्ने हुन्छ। अब कहिले कहिले हामीले आर्थिक समस्याको कारणले गर्दा त्यसलाई त्यहीलाई नै प्रयोग गरिराख्ने हुन्छ र कतिपयले बाङ्गो भएपछि मात्रै परिवर्तन गर्नुपर्ने हुन्छ, तर खासमा यो सिङ्गल युज हुन्छ र एकचोटि युज गरेपछि त्यसलाई फाल्नुपर्ने हुन्छ र अर्को नयाँ ल्यान्सेट युज गर्नुपर्ने हुन्छ। हेमन्त थापाज्यू है त। त्यसपछि अर्को प्रश्न गर्नुभएको छ मिलन सुब्बाज्यूले, उहाँले डाक्टर सर प्लिज घाँटी सम्बन्धी पनि जानकारी पाउन, धेरै भो घाँटीको केही अड्केको जस्तो हुन्छ, मासु पलाएको हो कि के यो टेन्सनले हो भनेर सोध्नुभएको छ। मिलन सुब्बाज्यू, घाँटीमा लामो समयदेखि समस्या हुने भनेको 3वटा भन्दा बढी खासै त्यस्तो समस्या हुँदैन। एउटा चाहिँ हाम्रो नाक ब्लक हुने पेसेन्टहरूको समस्या पोस्ट नेजल ड्रिप भन्छ, जहाँ चाहिँ सिँगानहरू पछाडि जाने, केही कुरा अड्केको जस्तो हुने हुनसक्छ। त्यसो हुनाले हजुरको नाक ब्लक छ कि छैन, यदि ब्लक छ भने नाक ब्लकलाई खोलाउने दबाईहरू पाइन्छ, त्यो लिनुपर्ने हुन्छ, बाफहरू सधैँ लिनुपर्ने हुन्छ। दोस्रो भनेको चाहिँ एलर्जिक फ्यारेन्जाइटिस भन्छ, घाँटीमा सधैँ खसखसखस भइराख्ने हुनसक्छ, त्यहाँ हजुरलाई एलर्जीको समस्या छ कि छैन त्यो पनि जानकारी पाऊँ। तेस्रो भनेको चाहिँ हजुरको ठ्याक्कै समस्या मिल्ने भनेको चाहिँ यो GERD भन्ने हो, रिफ्लक्स डिजिज हुन्छ, ग्यास्ट्रिकको एक किसिमको रोग हो, जसमा मान्छे जब सुत्छ उसलाई सुत्दाखेरि केही ग्यासहरू घाँटीमा आउने, अम्ल पानीहरू आउने, घाँटीमा केही अड्का जस्तो हुने, केही पानीहरू खाँदा अलि हल्का जस्तो हुने हुन्छ।
त्यसो हुनाले हजुरलाई यो ग्यास्ट्रिक सम्बन्धी समस्या छ भने ग्यास्ट्रिकको दबाईहरू लिनुपर्ने हुन्छ। र अघि भर्खरै मैले एउटा जिआरडी सम्बन्धी जानकारीहरू दिएको थिएँ, त्यो तपाईँले बुझेर त्यसलाई फलो गरिदिनु पर्ने हुनसक्छ। अब यो सबै केही पनि छैन भने एउटा ग्लोबस हिस्टेरिकस भन्ने एउटा समस्या हुन्छ, जहाँ सधैँ मान्छेलाई केही अड्केको जस्तो हुने हुन्छ। यो चाहिँ टेन्सन भन्दा पनि एक किसिमको मनोरोग हो र त्यसको लागि मन दह्रो गर्ने र मनोरोगको डाक्टरसँग सरसल्लाह गरेर केही समय ट्रिटमेन्ट भने लिनुपर्ने हुन सक्दछ। त्यसो हुनाले यो एउटा मनोरोगको पनि लक्षण चाहिँ हुन सक्दछ, त्यो चाहिँ डाक्टरसँग भेटेर छलफल गर्नुपर्ने हुन्छ है त। यसरी अर्को प्रश्न गर्नुभएको छ सन्देश सुनवारजीले। उहाँले सर मैले आजभन्दा 5 वर्ष अगाडि मिनरल वाटरको बिर्को भन्दा तलको भाग सिलको त्यो रिङ निलेको थिएँ, एकदम हार्ड थियो र मैले अहिले पनि डर लाग्छ कि त्यो पेटभित्र गएर चाहिँ के बन्ने हो अथवा त्यसले समस्या गर्छ कि गर्दैन भनेर यस्ता खालको समस्या दिनुभएको छ। 3-4 पटक चेक गरेको छु, केही प्रब्लम छैन भन्नुभएको छ। सन्देश सुनारजी, यस्तो भइरहन्छ, मान्छेले केही न केही कहिले कहिले निलिराख्ने समस्या हुनसक्छ। त्यस हुनाले त्यो प्लास्टिकको रिङ थियो होला, प्रोभाब्ली त्यो बाहिर निस्केर गइसकेको हुनुपर्छ। त्यस हुनाले हजुरले यति लामो टाइमदेखि केही पनि समस्या नभएको भने चिन्ता गर्नु पर्दैन, त्यो पग्लेर अथवा बाहिर दिशामा गइसक्यो होला भनेर बुझ्नुहोला र त्यसमा चिन्ता नगर्नुहोला है त। यदि कुनै दिन समस्या भयो भने अब टेस्ट त हामीले एमआरआईहरू गर्ने, पेटमा सिटीहरू गर्नुपर्ने हुनसक्छ। समस्या भयो भने गर्नुहोला, समस्या भयो भने गइसकेछ भनेर नै आश गरेर बस्नुहोला है त। त्यसपछि ममता सोडारीजीले सोध्नुभएको छ, डाक्टर मायोसिस्टिसर्कोसिस ने यस्तै हो र जुका ह्यान्डमा पनि हुन्छ हो भनेर सोध्नुभएको छ। उहाँले यो न्युरिसिस्टिसर्कोसिस इन नेपाली भन्ने भिडियो हेरेर गर्नुभएको छ। यो मायोसिस्टिसर्कोसिस भनेको चाहिँ एक किसिमको जुगाले अन्डा बनाएर एक किसिमको सिस्ट बनाउने रोग हो। मैले यो सम्बन्धी भिडियोमा पनि भनेको छु। यो जुकाको जुन अन्डा हुन्छ, त्यो जुन लार्भा हुन्छ, त्यसले जब आन्द्रालाई छेड्छ, आन्द्रालाई छेडिसकेपछि त्यो शरीरको कुनै पनि ठाउँमा कहिले गएर मासुमा बस्दिन्छ, कहिले गएर लिभरमा बस्दिन्छ, कहिले गएर मुटुमै बस्दिन्छ, कहिले गएर ब्रेनमा बस्छ। धेरै जस्तो बिरामीलाई चाहिँ ब्रेनभित्र पसेर छारे जस्तो गराउन सक्छ, तर हामीले केही पेसेन्टहरू देखेको जसको मसल्सहरूमा गएर बस्ने हुन्छ। त्यस हुनाले त्यो चाहिँ गर्न सक्छ र यदि त्यस्तो समस्या छ भने त्यसलाई हजुरले निकालेर फालिदिनु भयो भने त्यो जान्छ र त्यसलाई चाहिँ हजुरले छाला रोग विशेषज्ञ अथवा सर्जनसँग भेटेर त्यसलाई सानो अपरेसन गरेर त्यसलाई निकालेर फालिदिनु भयो भने त्यो निको भएर जान्छ। त्यसमा खासै अरू थप चिन्ता गरिराख्नु आवश्यक पर्दैन है त। यसरी ममता गुरुङजीले पनि सोध्नुभएको छ, डाक्टर सर मलाई पनि 3-4 वर्ष भएको एकदमै सहन नसक्ने गरी टाउको दुख्ने र भमिट हुने गर्छ, त्यसपछि अलि हल्का भएको महसुस हुने र पटक र एकै पटक दुख्दैन तर दुख्न लाग्यो भने सहन नसक्ने गरी दुख्छ भनेर भन्नुभएको छ। रिप्लाई दिनुहोस् न भनेर भन्नुभएको छ। ममताजीले यो चाहिँ ब्रेन ट्युमर सम्बन्धी भिडियो हेरेर भन्नुभएको छ। यसरी पटक पटक हजुरलाई दुख्ने, 3-4 पटक दुख्ने, एकदमै साह्रो गरेर दुख्ने भनेको चाहिँ सम्भवतः तपाईँलाई माइग्रेन हुने सम्भावना एकदमै बढी छ। त्यसो हुनाले हजुरलाई माइग्रेन सम्बन्धीको भिडियो हामीले राखेका छौँ, त्यो भिडियो पनि हेर्नुहोला, जानकारी लिनुहोला। माइग्रेनको उपचार गर्न धेरै सजिलो छ, त्यसो हुनाले आत्तिनु पर्दैन। हजुरले माइग्रेनको लागि उपचार गर्न फिजिसियन अथवा न्युरोलोजिस्टलाई भेटेर दबाई गर्नुभयो भने हजुरलाई धेरै सन्चो हुन्छ ममताजी है त। त्यसो हुनाले यस सम्बन्धीको डाक्टरलाई भेटेर उपचार गराउनु पर्ने हुन्छ है त। हेमबहादुरजीले सोध्नुभएको छ, सर म कुवेतमा छु, मलाई खोकी लाग्ने, घ्यारघ्यार हुने, खकारमा केही साह्रो गिर्खिला आउने अनि केही समय स्यास्या हुने गर्छ भनेर भन्नुभएको छ। यसरी खोकी लागेर घ्यारघ्यार हुने चाहिँ प्रायः जस्तो दम रोगमा हुन्छ। दम रोग चाहिँ विशेष गरी दुई किसिमको हुन्छ, एउटा चुरोटे दम, अर्को चाहिँ चुरोट खाने मान्छे, धुवाँ धुलो खाने मान्छेलाई हुन्छ भने अर्को चाहिँ एलर्जी दम, जसलाई हामीले ब्रोन्कियल एस्थमा भनेर भन्छौँ। यो एस्थमाको चाहिँ हजुरले के कारणले बढ्ने हो त्यो कारणबाट पनि जोगिनु पर्यो र दबाईहरू चाहिँ तपाईँ जुन पफहरू पाउँछ त्यो पफहरू लिँदा फेरि आरामले निको हुन्छ। त्यस हुनाले कुवेतमा सम्भव छ भने त्यहाँ उपचार गराउनुहोला, यदि सम्भव छैन भने नेपाल आएको बेलामा फोक्सो रोग विशेषज्ञलाई भेटेर उपचार गराउनुहोला, तपाईँ आरामले निको हुन्छ हेमबहादुरजी है त। यसरी अर्को प्रश्न गर्नुभएको छ सुरज अधिकारीज्यूले, डाक्टर साहब म 22 वर्षको भएँ, म अहिले कोरियामा छु, मलाई चाहिँ काम गरेपछि एकदम इनर्जीलेस र विक फिल हुन्छ पुरै भनेर यस्तो खालको गर्नुपर्छ, पुरै ज्यानको टेम्परेचर बढेर ज्वरो आएको जस्तो हुन्छ भनेर भन्नुभएको छ। सबै टेस्ट गर्दा नर्मल छ, के भन्नुभएको छ? काम गरिसकेपछि एकदम धेरै काम गर्नु भएको छ भने इनर्जीलेस हुनु त ठुलो कुरा होइन, र कहिले कहिले कामै नगर्दा पनि इनर्जी नहुने, कामै गर्न मन लाग्ने, अल्छी मात्रै लाग्ने, साथीभाइसँग बोल्न पनि झिझो मात्रै लाग्ने, खानपिनमा खान नमन लाग्ने, कहिले कहिले निन्द्रामा समस्याहरू आयो भने डिप्रेसन हुने सम्भावना छ हजुरलाई पनि। त्यसो हुनाले हजुरलाई कतै समस्या भयो कि भनेर मनोरोग डाक्टरसँग भेट्नुपर्ने हुन्छ। रोगीको रूपमा हेर्ने भने चाहिँ थाइरोइड र भिटामिन डीको जाँच चाहिँ हजुरले गराउनुहोला सुरजजी है त। सञ्जय अधिकारीले सोध्नुभएको छ, डाक्टर साहब हजुर कुन अस्पतालमा हजुरले चेक गर्ने भनेर सोध्नुभएको छ। र म सञ्जयजी, म धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान म काम गर्छु। म बस्ने ओपिडी भनेको मङ्गलबार र शुक्रबारको दिन हो। म बस्ने कोठा भनेको कोठा नम्बर 8 मेडिसिन ओपिडी हो है त। मैले सबै जानकारीहरू डिस्क्रिप्सनमा पनि राखेको छु, हेर्नुहोला। हस् त, आजलाई मैले धेरै दर्शकहरूको प्रश्न लिएँ, उहाँहरूको प्रश्नको उत्तर पनि दिएँ। अझै पनि तपाईँहरूलाई चित्त नबुझेको हो भने प्रश्नहरू राख्न, कमेन्ट गर्न नभुल्नुहोला। मैले झिझो नमानिकन सबै दर्शकहरूको उत्तर दिने प्रयास गर्नेछु। धेरैजना शुभचिन्तकहरूले तपाईँलाई धन्यवाद भनेर भन्नुभएको छ, ग्रेट जब भनेर भन्नुभएको छ। तपाईँहरूको शुभेच्छाको लागि तपाईँहरूलाई मेरो तर्फबाट पनि धन्यवाद। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म र नेपालमा मात्र नभएर नेपाल बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई कम्तीमा पनि रोग सम्बन्धी केही जानकारी हुनुपर्छ भन्ने एउटा जुन ध्येयले खोलिएको युट्युब च्यानल डाक्टर साथीलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्दै आजको लागि तपाईँको साथी डाक्टर भुपेन्द्र शाह बिदा हुन्छु। हस्त, नमस्ते।